अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको ठुलो घोषणा। अर्थमन्त्री स्वर्णिम वाग्लेले भने अब कुनै पनि नेपालीहरू रोजगारीको रूपमा अथवा रोजगारीको सिलसिलामा विदेश हिँड्नु पर्दैन। हामीले 5 वर्षभित्रमा नेपालमै रोजगारीको सिर्जना गर्नेछौँ र कोही पनि नेपालीहरू विदेश जानु बाध्यता अब हुने छैन र 5 वर्षमा यस्तो किसिमले हामी अर्थतन्त्रमा सुधार ल्याउनेछौँ कि अब कोही पनि नेपालीहरू बाध्यतावश अथवा बाध्यता परेर विदेश हिँड्नु पर्दैन र विदेशमा रोजगारी काम गर्न जानु पर्दैन भनेर आज अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भनेका छन्। र स्वर्णिम वाग्लेले भने सबै नेपालीहरूलाई स्वदेशमै रोजगारीको हामीले त्यो व्यवस्था गर्नेछौँ र रोजगारीहरू सिर्जना गरेर यहीँ उचित श्रम परिश्रमको हामीले यहाँनिर तलब सुविधाहरू सम्पूर्ण नेपाली जनतालाई फाइदा हुने किसिमले हामी रोजगारीहरू सिर्जना गर्नेछौँ भनेर डाक्टर स्वर्णिम वाग्लेले आज भनेका छन्। र वर्तमान अर्थमन्त्री समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले भने 15-16 वर्ष स्वार्थ मान्छेहरूले अर्थतन्त्र चलाए, देशको अर्थतन्त्र नाश गरे, स्वार्थ मान्छेहरूले 15-16 वर्ष नेपालको अर्थतन्त्र नै तहस नहस गरे। तर अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा अर्थतन्त्र आएको छ, हामीले जनताको हित र अधिकारमा काम गर्नेछौँ र त्यस्ता स्वार्थ भएका व्यक्तिहरूबाट अहिले नेपाली राजनीति र अर्थतन्त्र त्यो हामीले स्वार्थ मान्छेको हातबाट हामीले हटाएका छौँ र नेपालमा समृद्धि र उन्नति हुन्छ। र हामीले नेपाली जनतालाई जुन विगतका सरकारहरूले करमा निकै ठुलो भार बोकाएका थिए, हामी कर पनि घटाएका छौँ र नेपाली जनतालाई स्वदेशमा रोजगारी र उद्यमशील र कर घटाउने अथवा विभिन्न गाडी कारहरू सवारी साधनहरू किन्दाखेरि पनि धेरै सहुलियत रूपमा हामीले नेपालमा कर छुट गरेका छौँ र त्यस कारणले गर्दाखेरि नेपाली जनताहरूलाई अब नेपालमा केही स्वरोजगार र नेपालमै समृद्धि, नेपाल उन्नति गराउने हामी त्यो दिशामा अघि लागेकै कारणले गर्दाखेरि 5 वर्षभित्रमा नेपाली जनताहरू कोही पनि बाध्यतावश विदेश हिँड्नु पर्दैन भनेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भनेका छन्। यस अगाडिका अर्थमन्त्रीहरू र यस अगाडिका सरकारले आफ्नो स्वार्थ परिपूर्ति गर्नुको निम्ति र आफ्नो पेटमा अथवा आफूले आफैलाई धनी र माथि तुल्याउनुको निम्ति आफ्नो हितमा काम गरे, आफूलाई धनी बनाउनुको निम्ति काम गरे र देशको हित र जनताको हितमा काम गरेनन्। त्यस कारणले गर्दाखेरि अर्थतन्त्र तहस नहस भयो। तर अबको अर्थतन्त्र भनेको जनताको भलाइ र देशको भलाइमा हुने भएको कारणले गर्दाखेरि कोही पनि नेपाली जनताहरू दुःख र समस्यामा पर्न आवश्यक छैन र समस्या अथवा नराम्रो चिन्ता लिनुपर्ने आवश्यक छैन। तर 5 वर्षमा हामी त्यो नेपालको अर्थतन्त्र कायापलट गर्नेछौँ र नेपाली जनता पनि धनी नेपाली जनता र समृद्धि नेपाली जनता बन्नेछन् र देशले निकै ठुलो फड्को र परिवर्तनको निकै ठुलो फड्को देश र नेपाली जनताले फेर्नेछन् भनेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भनेका छन्। र यस अगाडिको सरकारले आफ्नो स्वार्थको निम्ति मात्रै काम गर्यो र अर्थतन्त्र अथवा अर्थमन्त्रीहरूले पनि आफ्नो स्वार्थ र आफ्नो फाइदाको निम्ति मात्रै काम गरे। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बने पछाडि जनता र देशको हित र फाइदाको निम्ति काम गरिरहेको भनेर अर्थमन्त्रीले आज भनेका छन्। र अर्थमन्त्रीको यो टिप्पणी र अर्थमन्त्रीले ल्याएको बजेटप्रति नेपाली काङ्ग्रेसका सभापति गगन थापाले भने निकै ठुलो गम्भीर आरोप लगाएका छन्। र गगन थापाले भने सरकारले अगाडि कर कम देखाउने तर पछाडिबाट कर ठुलो तरिकाले असुल्ने धन्दा योजना बनाएको छ र नेपाली जनतालाई ठगिरहेको छ भनेर गम्भीर आरोप गगन थापाले सरकारलाई लगाएको छ। र बजेटमा पनि यस्तै किसिमले आएको भनेर अर्थमन्त्रीलाई पनि गम्भीर आरोप गगन थापाले लगाएका छन्।